गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। अब यो लकडाउनले पनि अब कहीँ जान पाइएन, घरमै कुचेर बस्नुपर्ने भयो, के गर्ने होला? यो रोगी र गरिबी चाहिँ मर्ने नै भयो यो बेलामा।
अब खाना पकाउनु पर्यो। ल उठ्नु। ए सुन्नु त, ए सुन्नु त, सुन्नु त।
के भयो फेरि, के भयो?
यो हेर्नु न, सबै खानेकुराहरू सकिन लागेको छ, के खाएर बाँच्ने होला?
यो लकडाउनले पनि गर्नै गर्यो। हुनेहरू त बसेर खाएका छन्, नहुनेहरूको पो दशा सुरु भयो।
अब जानु कतै, केही पाइहालिन्छ कि, केही उपाय लागिहाल्छ कि?
के पाउनु नि, काम नगरेको यहाँ कति भइसक्यो, कसले देला र यहाँ सित्तैमा?
सित्तैमा नपाए नि जो त गर्नु पर्यो नि, कतै केही पाइन्छ कि? भोके त बस्न सकिँदैन।
खोइ कहाँ जाने होला? अनि त्यो राहत के भन्ने, कता बाँडेको छ भने होइन? अँ, बाँडेको त छ।
त्यो राहत त के ल्याउनु हौ? जम्मा 1 किलो चामल, आधा किलो दाल दिन्छन् रे, फोटो बनाइ चाहिँ 50वटा खिच्छन् रे। आफ्नै बिचरा।
त्यही त, अहिलेका मान्छे के साह्रो सस्तो भएका, यत्रो केही गर्न आउँदैन, फोटो खिच्नु पर्ने अरे, उसलाई देखाइहाल्नु पर्ने अरे। के के न गरेको चाहिँ थाहा छैन। खोइ यो कोरोना त बुढाबुढीलाई झन् साह्रो पार्छ अरे।
अँ, मैले पनि त्यस्तै सुनेको थिएँ।
लाग्छ नि, किन नलाग्नु? बजारिया खाएका छन्, आज पकाए कहिले खाने पनि थाहा छैन, कहिले पकाएको ल्याएर राखेको छ, खाएको छ त्यो पनि थाहा छैन, के के को मासु खाएको छ त्यो पनि थाहा छैन। अनि लाग्दैन रोग, जडीबुटी खा, औषधि गर्नु, त्यस्तो कुरा कसले पत्याउँछ? पुराना कुरा गए, नयाँ कुरा आयो, नयाँ कुरासँग नयाँ रोग पनि आयो।
जानु न तपाईँ, कतै केही पाइन्छ कि? गाह्रो हुने भयो त।
ल ल ल, अब कोही जानु पर्यो नि, अब केही पाउँछ कि कतै, अब के थाहा, अब कस्तो छ, गाह्रो।
अँ सुन्नु त, यताउता हेरेर हिँड्नु नि, नत्र फेरि पुलिसको लाठी खानु पर्ला नि।
कत्रा कत्रा मिसाइल बनाएर मा देशै उडाउने, कुन देश उडाउने, यति युद्ध गर्छु, यति मार्छु, उस्तो गर्छु, धम्काउने देशहरू यति शक्तिशाली। हँ, यहाँबाट आएर उहाँ ढाइँ पाएर त्यो आकाशमा जहाज उडाउनेहरू। यो प्रकृति भनेको प्रकृति हो, मान्छेको आफ्नै कुकर्मको फल जस्तो लाग्छ मलाई त। पहिला पहिला जस्तो छैन। ए अब त बजारिया खाए, बजारिया लाए, कुरा पहिला कुरा सुन्ने होइन, के हुनु?
अहिले के पकाउनु? एकछिन मोबाइल पो हेर्नु पर्यो। ए पक्नु पक्नु, सामान त्यतै राख्नु, बाहिरबाट ल्याएको सामानहरू त्यत्तिकै सबैले छुनु हुँदैन।
ल ए आइपुगेछ त। अनि के के ल्याइयो त, के के पाइयो? कहाँ पाउनु, सबैतिर बन्द, सबैतिर केही छैन, कहीँ केही चलेको छैन। त्यही पनि यसो अलिअलि खोजेर गरेर ल्याएको, अब कतैबाट ल्याएको छु। अदुवा ल्याएँ, अब तरकारीहरू ल्याएको छु, कागती ल्याएको छु। अरू त के पाउनु र, त्यस्तै त अलिअलि यसो चामल सामल ल्याइयो। अब ल बुहारी, त्यसले नै अदुवा पनि ल्याएको रहेछ। त्यो अदुवा, हर्दी, मरिच अनि त्यो बाहिरबाट गएर तुलसीको पत्ता ल्याएर चट्ट एउटा काँडा पनि बनाऊ, तिमीहरू पनि खाऊ र मलाई पनि ल्याऊ यहाँ। हो, यसले काम गर्छ होइन।
हस् बुवा,
यस्तै घरमै छन् क्या, मरमसलामा, घरकै जडीबुटीमा औषधिहरू आफै छन्। यस्ता खाने गरेपछि रोगहरू यसैबाट ठिक हुन्छन्, त्यो डक्टरै पछि कुद्नु पर्दैन। उनीहरू त पैसा कमाउने हो नि, पैसा आयो बेचिदिन्छन्, जे पनि भन्छन् नि।
तपाईँ गएर नहराउनु।
ल ल ल, म गएँ नुहाउन। अहिलेको मान्छेलाई अब हाम्रो कुरा पत्याउँदैन, सस्ता बजारिया खाना खाए छिटो हुन्छ भनेर बुढापाका कुरा सुन्ने होइन, जडीबुटीमा विश्वासै छैन, अनि रोग लाग्छ। के के खान्छन्, कता कता खान्छन्, कहाँ कहाँ हिँड्ने, के गर्नु।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव हरे हरे। भगवान।